डडेलधुरा जिल्ला कारागारका कैदीहरू अहिले आफ्नै लगानीमा नियालो, प्लास्टिकको डोरी, सरिया तथा साइकलको टायर जस्ता विभिन्न सामग्रीहरू प्रयोग गरी दैनिक 2 वटासम्म मुडा बनाउन जुटेका छन्। यसरी बनाइएका मुडा कैदीहरूले 700 देखि 1400 रुपियाँसम्म बिक्री गर्ने गरेका छन्।
तालिम सञ्चालन गरिसकेपछि हामीलाई अहिले जेल जीवन काट्न सहज भएको छ र आय स्रोत पनि बढेको छ र खास समस्या के छ भने यसको बजारको मार्केटिङ नभएको अवस्थाले हामी अहिले पीडित भएका छौँ।
चिज अब यो मुढै बनाउने पनि सब सरसामान सुविधा पाएपछि राम्रो हुन्थ्यो। यस्तो सरसामानै छैन, छिल्ने काट्ने प्रायः सिलाइको काम पनि सिकाइदिएले मोमबत्तीतिरको त्यो पनि राम्रो हुन्थ्यो।
अब योभन्दा अगाडि हामी त्यत्तिकै खाली थियो होइन, कुनै टाइम पास गर्ने कुनै माध्यम थिएन र आजभोलि यो मुढा बुन्न सिकेर चाहिँ अलिअलि आफूलाई खर्च पानी र यताउति पनि भइरहेछ, टाइम पास पनि राम्रोसँग चलिरहेछ। अलि योभन्दा बाँकी अरू कुनै सिपमूलक कार्यक्रमहरू सिक्न पाए अझ राम्रो हुन्थ्यो।
मुडा बनाउने सिप सिकेपछि कारागारमा रहेका 48 जना कैदीबन्दी मध्ये 10-12 जना अहिले मुडा बनाउनमै व्यस्त हुने गरेका छन्। क्षमता पहिचान गरेर अरू कैदीलाई पनि सिप सिकाए कारागार आम्दानी स्थल बन्ने कैदीहरूको भनाइ छ।
यो त कारागार व्यवस्थापन विभागबाट चाहिँ त्यो माथिबाट ती नीति नियम छन् कि कारागारका बन्दीहरूलाई सुधारको लागि चाहिँ विभिन्न किसिमका चाहिँ सिपमूलक कार्यक्रम दिने भन्ने स्पष्ट छ त्यहाँ। त्यसको लागि बजेट पनि छ 2-2 लाख रुपियाँ, हामीलाई थाहा छ नि त्यो कुरा त। 2-2 लाख रुपियाँ बजेट छ एक कारागारको लागि। त्यो हुँदा हुँदै यो चाहिँ यो प्राइभेट रूपमा चाहिँ यहाँ असमबाट एकजना चाहिँ कैदी आउनु भएको थियो, हाम्रो साथी असै साहब कहाँ हो, उहाँ चाहिँ मतलब लगानीमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सिकाउनु भयो उहाँले।
कैदी बन्दीहरूलाई विभिन्न सिपमूलक तालिमको अवसर प्रदान गर्न र बजार व्यवस्थापन गर्न सम्बन्धित निकायसँग पहल गरिरहे पनि सफल नभएको जानकारी दिएको छ।
अब यहाँको घरेलु विकास लगायत अन्य अन्य हाम्रो यो सम्बन्धित उसमा काम गर्नेहरू पनि अब सिक्री साहबबाट पहल भएको छ। उहाँहरूले पनि आशा दिएको छ हामीलाई, हामी गर्छौँ केही न केही भनेर। अब मुढाको काम लगभग हाम्रो यहाँको उसमा हेर्ने हो भने सफल नै भएको छ। करिब 1.5-2 लाखको मुढाहरू बिक्री गरिसक्यो। अझै पनि दैनिक उत्पादन भएको छ, त्यो फसाएको नै कार्यक्रम।
राज्यले कैदी बन्दीहरूलाई पछिल्लो समय कारागारमा नभई सुधार गृहमा राखेको बताउने गरेको छ। तर सुधार गृह भनिए पनि त्यो अनुरूपको वातावरण नहुँदा सिप भएकाहरू पनि त्यत्तिकै बसिरहँदा डडेलधुरा कारागारका कैदी बन्दीले गरेको काम भने अनुकरणीय देखिएको छ। एबी न्युज खबरका लागि डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।